नमस्कार। आज एउटा अलि फरक तर निकै चाखलाग्दो विषयमा कुरा गरौँ है त। तेह्रथुम जिल्लाको, त्यो पनि पूर्वी भाग आठराई क्षेत्रमा भएको एउटा सामुदायिक अभियान, मध्य पहाडी लोकमार्गलाई हरियाली बनाउने एउटा प्रयासबारे।
मैले नै पढेको थिएँ यो बारेमा। अमृत बास्तोलाजीले हाम्रो सवाल अनलाइनमा लेख्नु भएको रहेछ।
हो, त्यही लेखमा आधारित भएर आज हामी अलिकति गहिरिएर हेरौँ न त यो अभियानलाई। यसको खास पक्ष के हो, किन महत्त्वपूर्ण छ भन्ने बारे।
हुन्छ, यो विषय आफैमा रोचक छ।
खासमा यो अभियान किन अलि विशेष लाग्यो भने नि, आठराई गाउँपालिकाले नै पहिलो पटक यसरी श्रमदानबाट यति ठूलो वृक्षारोपण आयोजना गरेको रहेछ।
हो नि, त्यो पनि मध्य पहाडी लोकमार्ग जस्तो राष्ट्रिय सडकमा।
करिब 40 किलोमिटर खण्डमा रे, अनि 7000 भन्दा बढी बिरुवा। यो त सानो स्केलको काम होइन।
एकदमै होइन। एउटा स्थानीय तहले, त्यो पनि श्रमदानबाट है, यति ठूलो स्केलमा वृक्षारोपण गर्नुले त्यहाँको वातावरणीय सोच र आफ्नो ठाउँलाई राम्रो बनाउने इच्छा देखाउँछ।
हो।
यो माझीटारदेखि कोया खोलासम्मको खण्ड।
हो, त्यही खण्ड। निकै लामो दूरी हो।
यसले गाउँपालिकाको अलिकति महत्वाकांक्षा पनि देखाउँछ।
गाउँपालिका अध्यक्ष दिलकुमार पाहिमले भन्नुभए अनुसार त लक्ष्य नै गाउँपालिकालाई हरियाली बनाउने, सुन्दर बनाउने अनि पर्यटकीय हिसाबले पनि आकर्षक बनाउने रहेछ।
श्रमदानबाट वृक्षारोपण कार्यक्रम सञ्चालन भइरहेछ। यो चाहिँ हाम्रो माझीटारबाट हाम्रो कोया खोलासम्म लगभग 40 किलोमिटरको क्षेत्र यो मध्य पहाडी लोकमार्गमा चाहिँ हामीले वृक्षारोपण कार्यक्रम आयोजना गरेका थियौँ। यो चाहिँ हामीले विशेष गरी आठराई, हरियाली आठराई निर्माणको लागि यो वृक्षारोपण कार्यक्रमको आयोजना गरेका हौँ।
ए, पर्यटन प्रवर्धन पनि?
अनि त्यो बिरुवाको विविधता पनि के भनौँ, गजबकै छ। आँप, जामुन, कटहर जस्ता फलफूल पनि।
ए हो र, फलफूल पनि?
हो, अनि क्रिसमस ट्री, गुलमोहर, कल्की जस्ता अलि सजावटी खालका पनि। फेरि धुपी, दाँते ओखर, एभोकाडो, लप्सी पनि। कस्तो मिक्स!
यो विविधता त साँच्चै विचार गरेरै राखेको जस्तो देखिन्छ।
होला है, केही खास कारण होला नि यस्तो मिक्स गर्नुमा।
निश्चित रूपमा। अब फलफूलका बिरुवाले पछि गएर स्थानीयलाई सानोतिनो आय आर्जनमा पनि मद्दत गर्ला कि।
त्यो पनि हुन सक्छ।
अनि सजावटी रुखहरूले त लोकमार्ग नै सुन्दर देखिने भयो, त्यो पर्यटनको लक्ष्यसँग जोडियो।
ठिक हो।
अनि धुपी जस्ताले सायद त्यो सडक छेउको माटो समात्ने काम गर्ला। वातावरणीय पक्ष पनि भयो, व्यावहारिक पनि, जैविक विविधता पनि बढ्ने भयो।
हो।
तर मेरो विचारमा यहाँ सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ त्यो सामुदायिक सहभागिता, मतलब श्रमदान हो।
हो, त्यो श्रमदानको कुराले मलाई पनि तानेको थियो। गाउँपालिकाले आह्वान गर्यो अनि जनप्रतिनिधि, कर्मचारी, शिक्षक, अरू स्थानीय बासिन्दा सबैजना मिलेर गर्नुभएको रहेछ।
नेपालमा यो श्रमदान भन्ने कुराको एउटा छुट्टै महत्त्व छ नि, होइन र?
हो नि।
यो खाली सित्तैमा काम गर्ने मात्रै होइन कि यो त एउटा साझा उद्देश्यको लागि समुदाय एक ठाउँमा आउनु हो, अपनत्व महसुस गर्नु हो।
हामीले बनाएको भन्ने भावना।
एकदम। अनि हामी मिलेर गर्यौं भने ठूलो काम पनि गर्न सकिन्छ भन्ने सन्देश पनि जान्छ। यसले त्यो परियोजनाप्रति समुदायको एउटा जिम्मेवारी पनि बढाउँछ जस्तो लाग्छ मलाई।
त्यो त हो, अपनत्व र जिम्मेवारी बोध।
त्यसैले यो बिरुवा रोप्ने काम मात्रै भएन, समुदायलाई जोड्ने एउटा माध्यम पनि बन्यो।
ल, यो सामुदायिक भावना, अपनत्व सबै राम्रो कुरा भयो, तर अब यता लागौँ न, 7000 भन्दा बढी बिरुवा। त्यसलाई हुर्काउनु बचाउनु त चान्चुने कुरा होइन होला नि। श्रमदानले रोप्न त भयो, तर पछि के हुन्छ? त्यो दिगोपनाको कुरा।
हो, यो एकदमै महत्त्वपूर्ण र जायज प्रश्न हो।
कतै त्यही पुरानो चलन जस्तो रोप्ने बेला खुब तामझाम, पछि वास्ते नगर्ने पो हुन्छ कि?
त्यो जोखिम त सधैँ रहन्छ यस्ता अभियानहरूमा, किनभने वृक्षारोपणको सफलता रोपेर मात्रै कहाँ हुन्छ र, त्यसलाई त हुर्काउनु पर्यो नि।
हो त, पानी हाल्नु पर्यो, गोडमेल गर्नु पर्यो।
अनि त्यो जनावरबाट बचाउनु पर्यो, अरू क्षति हुन दिनु भएन। यसका लागि त निरन्तर खट्नुपर्छ। एउटा आशा के गर्न सकिन्छ भने यो मध्य पहाडी लोकमार्ग जस्तो सबैको आँखा पर्ने ठाउँमा छ नि त।
त्यो त हो, ओहोरदोहोर भइरहने बाटो।
हो, त्यसले गर्दा सायद यसको संरक्षणमा अलि बढी दबाब पर्ला कि समुदाय र पालिकालाई पनि। अनि अर्को कुरा, यो सडक किनारको वृक्षारोपणले माटो कटान रोक्न, धुलो कम गर्न पनि त मद्दत गर्छ। यात्रा पनि अलि रमाइलो होला।
भनेपछि चुनौती त छ, तर प्रयास आफैमा महत्त्वपूर्ण छ। के लाग्छ, यो आठराईको प्रयास अरू ठाउँका लागि पनि, अरू स्थानीय तहका लागि पनि एउटा उदाहरण बन्न सक्ला?
मलाई त सक्ला जस्तो लाग्छ, किनभने यसले स्थानीय स्रोत, साधन अनि सबभन्दा ठूलो कुरा समुदायको शक्तिलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने देखाएको छ।
हो, सामुदायिक वनमा त हामीले गरेकै हो नि राम्रो काम।
हो नि, सामुदायिक वनमा त नेपाल विश्वमै उदाहरण बनेको छ। यो अभियानले त्यही सामुदायिक भावनालाई विकास, निर्माण र वातावरण संरक्षणमा पनि जोड्न सकिन्छ भन्ने देखाउँछ। तर तर यसको वास्तविक सफलता र यो साँच्चै अरूले सिक्न लायक उदाहरण बन्यो कि बनेन भन्ने कुरा त अब आउने वर्षहरूमा देखिने हो।
तर?
ती बिरुवा कति हुर्किए, त्यसले साँच्चै त्यो ठाउँको रूप फेर्यो कि फेरेन, त्यसले नै निर्धारण गर्छ।
ल, त्यसो भए आजको यो छलफललाई मोटामोटी रूपमा हेर्दा आठराई गाउँपालिकाले एउटा राम्रो महत्वाकांक्षी सामुदायिक अभियान थालेको छ।
मध्य पहाडी लोकमार्गलाई हरियाली बनाउने।
हो, श्रमदानबाट हजारौं बिरुवा रोपेर लक्ष्य चाहिँ वातावरणीय सुधार र पर्यटन।
एकदम। यो पहलले स्थानीय सरकारको प्राथमिकता, समुदाय परिचालनको क्षमता अनि ग्रामीण विकासको एउटा पाटोलाई देखाउँछ। तर अब घोत्लिनुपर्ने प्रश्न चाहिँ के हो भने नि, आगामी दिनमा यो परियोजना सफल भयो कि भएन भनेर कसरी नाप्ने?
के होला?
के यो खालि यति हजार बिरुवा रोपियो भन्ने तथ्याङ्कमै सीमित हुन्छ, या यसले साँच्चै आठराई क्षेत्रको वातावरण, पर्यटन र समुदायको जीवनमा केही देखिने, महसुस हुने परिवर्तन ल्याउँछ त? यो प्रश्न चाहिँ अब विचार गर्नुपर्ने देख्छु म।